नेशनल मेडिकल कलेजको सम्बन्धन खारेज गर्न प्रधानमन्त्री देउवाले पटक पटक दिएको निर्देशन त्रिवी उपकुलपति खनियाले अवज्ञा गरेको खुलासा। प्रधानमन्त्री देउवाले लहर र दबावमा सम्बन्धन खारेज गरेको एमाले अध्यक्ष ओलीको आरोप। भ्रष्टाचारीलाई पनि उम्मेद्वार बनाउनु पर्ने सांसदहरूको लबिङपछि निर्वाचन कानून विधेयकको चौतर्फी आलोचना। सत्तारूढ कंग्रेसमा पौडेल पक्षको पनि असन्तुष्टि। प्रदेश नम्बर 2 मा उम्मेदवारी नटुङ्गिँदा मतदाता निराश, कंग्रेस र राजपामा विवाद चुलियो। उत्तर कोरियाले शक्तिशाली हाइड्रोजन बम परीक्षण गरेपछि राष्ट्रसंघसहित विश्व समुदायद्वारा निन्दा। उत्तरको कदम विश्वकै लागि खतरा भएको अमेरिकाको भनाई। र पूर्व world number 1 Maria Sharapova US Open टेनिसको चौथो चरणबाट बाहिरिएन्। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी प्रकाश र म प्रतीक्षा। सुरु गरौं मुख्य प्रसंगबाट।
प्रधानमन्त्री एवं त्रिभुवन विश्वविद्यालयका कुलपति शेरबहादुर देउवाले दिएको काठमाडौँ नेसनल मेडिकल कलेजको सम्बन्धन खारेज गर्ने निर्देशनलाई उपकुलपति तीर्थ खनिया र कार्यकारी परिषदले अवज्ञा गरेको पाइएको छ। आफ्नो निर्देशनको अवज्ञा भएको खुलासा गर्दै प्रधानमन्त्री देउवाले हिजो नेपाल चिकित्सक संघको टोलीसँगको भेटमा भन्नुभयो, कलेजको सम्बन्ध नै खारेज गर्न निर्देशन दिएको हुँ, तर खनिया र कार्यकारी परिषदले स्थगनको मात्र निर्णय गरेको छ। तत्काल सम्बन्धन नै खारेज गर्न पुनः निर्देशन दिनेछु, नगरे कारवाही नै गर्ने चेतावनी पनि दिन्छु। भेटमा संघका अध्यक्ष मुक्तिराम श्रेष्ठले मेडिकल कलेजको सम्बन्धन नै खारेज गराउनुहोस्, स्थगन मात्र गर्दा त्रिवीका पदाधिकारीले पुनः चलखेल गरेर सम्बन्धन दिन सक्छन् भन्दै ध्यानाकर्षण गराएपछि प्रधानमन्त्रीले आफ्नो निर्देशनलाई उपकुलपति खनियाले उल्लङ्घन गरेको बताउनुभयो। प्रधानमन्त्रीको भनाई उद्धृत गर्दै बालुवाटार स्रोतले भन्यो, मैले कुलपतिको हैसियतले उपकुलपति खनियालाई कलेजको सम्बन्धन नै खारेज गर्न निर्देशन दिएको थिएँ, तर स्थगनको मात्र निर्णय भएको छ। फेरि उपकुलपति खनियालाई तत्काल कलेजको सम्बन्ध नै खारेज गर्न र नत्र कारवाही भोग्नका लागि तयार रहन निर्देशन दिन्छु, तपाईहरू ढुक्क हुनुहोस्। प्रधानमन्त्रीले आवश्यक भौतिक पूर्वाधार र मापदण्ड नै नपुगेको मेडिकल कलेजलाई सम्बन्धन दिएकोमा आपत्ति जनाउँदै तत्काल खारेज नगरे बर्खास्त गर्ने सम्मको चेतावनी दिएपछि शनिबार कार्यकारी परिषद बैठक डाकेर खनियाले सम्बन्धन स्थगनको निर्णय गर्नुभएको थियो।
यसैबीच एमाले अध्यक्ष केपी ओलीले काठमाडौँ नेसनल मेडिकल कलेजलाई दिएको सम्बन्धन नियतवश स्थगन गरिएको आरोप लगाउनु भएको छ। मेडिकल कलेजलाई सम्बन्धन दिने नदिने निर्णय लहर र दबावमा गर्न नहुने उहाँको भनाइ थियो। पत्रकार भेटमा उहाँले भन्नुभयो, मेडिकल कलेज सञ्चालक बसरुद्दिन अन्सारीलाई एमाले वीरगञ्ज महानगरपालिकाको मेयरमा टिकट दिए लगतै सम्बन्धन खोसिएको हो, सत्ताको दुरुपयोग बढेको छ। अन्सारीको नाम सुन्ने बित्तिकै प्रधानमन्त्रीले कुलपतिको हैसियत दुरुपयोग गरेर स्वेच्छाचारी र दबावमूलक ढंगले निर्णय गरेको उहाँको आरोप थियो। चौतर्फी दबावपछि त्रिभुवन विश्वविद्यालय कार्यकारी परिषदको शनिबार बसेको बैठकले सो कलेजलाई दिएको सम्बन्धन स्थगन गर्ने निर्णय गरेको थियो। स्वास्थ्य मन्त्रालयले गठन गरेको छानबिन समितिले काठमाडौँ नेसनलको शिक्षण अस्पताल वैध नभएको भनी प्रतिवेदन दिएपछि त्रिवीले सम्बन्धन स्थगन गर्ने निर्णय गरेको हो। एमाले मेडिकल कलेज सञ्चालन नगरेको उल्लेख गर्दै ओलीले मनमोहन मेडिकल कलेजको पूर्वाधार पुग्दा पुग्दै पनि किन नदिएको भनी प्रश्न गर्नुभयो। उहाँको प्रश्न थियो, मनमोहनमा पूर्वाधार पुगेको छ कि छैन, हस्पिटल चलेको छ कि छैन, पढाउने शिक्षक छन् कि छैनन्, कसको नाममा चलाउन पाउने, कसको नाममा चलाउन नपाउने। प्रधानमन्त्रीको भारत भ्रमणको आलोचना गर्दै ओलीले भारत भ्रमणमा एउटा विषयमा लिखित सम्बोधन गर्दा गर्दै प्रधानमन्त्री देउवाले विषयान्तर गरेर संसदको निर्णयलाई धज्जी उडाएको आरोप लगाउनुभयो।
भ्रष्टाचारीलाई पनि उम्मेद्वार बनाउनु पर्ने सांसदहरूको लबिङपछि निर्वाचन कानून विधेयकको चौतर्फी आलोचना भएको छ। कंग्रेसमा रामचन्द्र पौडेल पक्षले भ्रष्टाचारमा सजाय पाएका व्यक्तिलाई उम्मेद्वार बन्न दिने गरी निर्वाचन कानून विधेयकमा संशोधन गर्न नहुने अडान लिने भएको छ। कंग्रेसकै 19 सांसदले एकल र संयुक्त गरी भ्रष्टाचारमा सजाय पाएका व्यक्तिले पनि अन्य नागरिक सरह उम्मेदवारी दिन पाउनुपर्ने भनी संसदमा दर्ता गराएको संशोधन प्रस्तावकै पक्षमा प्रधानमन्त्री एवं पार्टी नेतृत्व उभिएपछि पौडेल पक्ष त्यसको विपक्षमा उभिएको हो। वरिष्ठ नेता पौडेल पक्षको हिजो पार्टी केन्द्रीय कार्यालय सानेपामा बसेको बैठकले संशोधन विधेयक फिर्ता लिई तत्काल निर्वाचन विधेयक पारित गराउन आज प्रधानमन्त्रीलाई भेटेरै ध्यानाकर्षण गराउने निर्णय गरेको छ। भ्रष्टाचारमा सजाय पाएका व्यक्ति उम्मेद्वार हुन पाउने कि नपाउने भन्ने विवादकै कारण प्रतिनिधि सभा र प्रदेश सभा सम्बन्धी विधेयक संसदबाट अझै पारित हुन सकेको छैन। विवादकै कारण निर्वाचन सम्बन्धी दुवै विधेयक राज्य व्यवस्था समितिमै अड्किएका छन्। पार्टी नेतृत्वको आडमा संशोधन प्रस्ताव दर्ता भएकाले निर्वाचन कानून तत्काल संसदबाट पारित हुन नसकेको निष्कर्ष समेत पौडेल पक्षले निकालेको छ। कंग्रेस सांसद एवं वरिष्ठ अधिवक्ता राधेश्याम अधिकारी, सांसदहरू शङ्कर भण्डारी, आनन्द ढुङ्गाना, शङ्कर भण्डारी, ईश्वर न्यौपाने, चम्पादेवी खड्का, राजु थापा लगायतले संशोधन दर्ता गराएका छन्। यी सबै संशोधन कंग्रेस नेता खुमबहादुर खड्कालाई लक्षित गरी आएका हुन्।
प्रदेश नम्बर 2 मा चुनावी चहलपहल बढे पनि ठूला दलले स्थानीय तहमा उम्मेद्वार चयन नगर्दा मतदाता निराश भएका छन्। उम्मेद्वार बिनाका प्रचार कार्यक्रम फितला बनिरहेका छन्। सर्लाहीमा हानाथाप बढेपछि कंग्रेस र राष्ट्रिय जनता पार्टी राजपाले हिजोसम्म उम्मेद्वार छनौट गर्न सकेका छैनन्। राजपाले जिल्लामा चयन गर्न नसकेपछि केन्द्रमा पठाएको छ। अध्यक्ष मण्डललाई उम्मेद्वार तोक्ने अधिकार सहित इच्छुकको नामावली पठाइएको हो। एमाले भने अधिकांश स्थानमा उम्मेद्वारी टुङ्गो लगाइसकेको छ। एमालेका सर्लाही अध्यक्ष रेवती पन्तले नयाँ थपिएका सहित 6 तहमा भने चयन गर्न बाँकी रहेको बताए। एमाले चुनाव प्रचार तीव्र पारिसकेको छ। टिकट पाइसकेकाहरू वर्षा लगत्तै राहत वितरण मार्फत मतदातासम्म पुगेका छन्। संघीय समाजवादी फोरमले पनि उम्मेद्वार विवाद लगभग टुङ्ग्याएको छ। कंग्रेस र राजपामा भने चुनावको संघारमै विवाद भ्वात्तै बढेको छ। केही आकांक्षी टिकटका लागि अझै पनि काठमाडौँमा अल्झिएका छन्। ती दुई पार्टीका आकांक्षी नेताको घर दैलोमा धरना दिन काठमाडौँ केन्द्रित भएका हुन्। राजपाका एक कार्यकर्ताले भने जिल्लाको अवस्था बाढीले बेहाल छ। नेताहरू टिकट बाँड्न र लिनका लागि काठमाडौँमा बसेका छन्। मनोनयनको मिति 3 दिन मात्र बाँकी रहेकाले ती दल उम्मेद्वार चयन विवाद टुङ्ग्याउने अन्तिम कसरतमा छन्। काठमाडौँमै रहेका कंग्रेसका सर्लाही जिल्ला सभापति नागेन्द्र कुमार रायले 20 मध्ये 18 तहका उम्मेद्वार तय भइसकेको बताए। हरिवन र लालबन्दी नगरपालिकामा भने गुटगत विवादका कारण कंग्रेसले उम्मेद्वार तोक्न सकेको छैन। प्रदेश नम्बर 2 को तेस्रो चरणको स्थानीय तह चुनावका लागि उम्मेद्वार मनोनयन दर्ता गर्न 3 दिन मात्रै बाँकी छ। बाह्रमा दलहरूले उम्मेद्वार टुङ्ग्याउन भने सकेका छैनन्। गुरबन्दीले द्वन्द्व चर्किएको छ। उम्मेद्वारको निर्णय जिल्लाबाट प्रदेश र प्रदेशबाट केन्द्रमा पुगेको छ। 2 उपमहानगर, 5 नगर र 9 गाउँपालिका गरी 16वटा स्थानीय तहमा माओवादी केन्द्रले सिमरौनगढ नगरपालिका बाहेक सबै ठाउँमा उम्मेद्वारी टुङ्गो लगाएको छ।
प्रदेश नम्बर 2 अन्तर्गत पूर्व पश्चिम राजमार्ग क्षेत्रका केही स्थानीय तहमा तालमेल गर्ने कंग्रेस र माओवादी केन्द्रबीच वार्ता सुरु भएको छ। 10वटा स्थानीय तहमा तालमेलको गृह कार्य भइरहेको छ। विशेष गरी एमाले जित्ने सम्भावना भएका नगरपालिका र गाउँपालिकालाई तालमेलको प्राथमिकतामा राखिएको छ। कंग्रेसका मुख्य सचिव कृष्ण पौडेलले स्थानीय आवश्यकता अनुसार तालमेल हुन सक्ने बताउनुभयो। माओवादी केन्द्रका प्रदेश नम्बर 2 संयोजक विश्वनाथ शाहले तालमेलबारे वार्ता चलिरहेको जानकारी दिनुभयो। दुई पार्टी बीच वार्ता भइरहेको छ, तालमेल गर्ने सैद्धान्तिक कुरा भइरहेको छ। कुन कुन स्थानमा गर्ने भन्ने बारे अन्तिम टुङ्गो 1-2 दिनभित्रै लगाउँछौँ। दुवै दलमा उम्मेद्वारका आकांक्षीको संख्या धेरै भएकाले त्यसलाई व्यवस्थापन गर्ने प्रयास भइरहेको नेताहरूले बताएका छन्। यसैबीच राष्ट्रिय जनता पार्टी राजपाले हिजोसम्म छवटा जिल्लाबाट उम्मेद्वारको सिफारिस केन्द्रमा पठाएको छ। उम्मेद्वार छनौटका लागि स्थानीय स्तरमा 8वटै जिल्लामा उच्चस्तरीय समितिले काम गरिरहेका छन्। राजपा महासचिव केशव झाले 80% जतिमा सहमति भइसकेको दावी गर्दै बाँकी भोलिसम्ममा टुङ्गो लाग्ने जानकारी दिनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। निर्वाचन आयोगले विभिन्न मन्त्रालयका 10 सचिव र 14 सहसचिव विदेश भ्रमणमा जान लागेको सम्बन्धमा 2 दिनभित्र जानकारी दिन सरकारलाई आग्रह गरेको छ। सरकारी उच्च पदस्थ अधिकारी विदेश भ्रमणमा जान लागेको जानकारीमा आएको जनाउँदै त्यसको वास्तविकता के हो 2 दिनभित्र जानकारी दिन प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयलाई लिखित आग्रह गरेको हो। आयोगले आगामी मङ्सिरमा हुने प्रदेशसभा र प्रतिनिधि सभा निर्वाचनका सन्दर्भमा भदौ 14 देखि लागू हुने गरी आचार संहिता जारी गरेको छ। आचार संहिता अनुसार आयोगले संयुक्त राष्ट्रसंघ, दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्क लगायत अन्तर्राष्ट्रिय संस्था तथा क्षेत्रीय संगठनमा भाग लिन वा विदेशी राष्ट्रको भ्रमणमा राज्यको प्रतिनिधित्व गर्ने बाहेक अन्य वैदेशिक भ्रमणमा जान रोक लगाएको छ। आयोगले राज्यको प्रतिनिधित्व गर्ने गरी विदेश भ्रमणमा पठाउनु पर्ने भए स्वीकृति लिन समेत सरकारलाई भनेको छ। यसैबीच आयोगले कंग्रेस केन्द्रीय सदस्य डाक्टर शेखर कोइरालाको नेतृत्वमा पार्टी कार्यकर्ताहरूले चुनाव चिन्ह अंकित टोपी र टी-सर्ट लगाई आचार संहिता विपरीत चुनाव प्रचार प्रसार र घर दैलो कार्यक्रममा संलग्न भएको भन्दै उनलाई ध्यानाकर्षण गराएको छ।
राप्रपाबाट अलग भएको पशुपति शमशेर राणा नेतृत्वको राप्रपा प्रजातान्त्रिक वर्तमान सरकारमा सहभागी हुने अन्तिम तयारीमा जुटेको छ। सरकारमा सहभागी हुने बारे पार्टी अध्यक्ष राणा र सत्ता गठबन्धनका शीर्ष नेताबीच छलफल भएको छ। प्रदेश नम्बर 2 को चुनावी तयारीका क्रममा राणा उपत्यका बाहिर भएकाले त्यसको टुङ्गो लाग्न भने बाँकी रहेको राप्रपा प्रजातन्त्रीका नेता ठाकुर प्रसाद शर्माले जानकारी दिनुभयो। पार्टीले कम्तीमा 4वटा मन्त्री माग गरेको छ। कमल थापा नेतृत्वको राष्ट्रिय प्रजातन्त्र पार्टीबाट अलग भएको नयाँ पार्टीले स्थानीय चुनावमा भने पाङ्ग्रा चुनाव चिन्हबाट चुनाव लड्ने भएको छ। चुनाव चिन्ह हलो भए पनि निर्वाचन आयोगले मतपत्र छापिसकेकाले स्थानीय चुनावलाई फरक चिन्ह प्रयोग गर्नुपर्ने भएको हो। त्यसपछिका अन्य चुनावमा भने पार्टीको चिन्ह हलो नै हुने नेता शर्माले जानकारी दिनुभयो।
प्रधानमन्त्री शेरबहादुर देउवाले मुलुकलाई फाइदा हुने गरी पञ्चेश्वर बहुउद्देशीय आयोजनाको विस्तृत परियोजना प्रतिवेदन डीपीआर तयार गर्न ऊर्जा मन्त्रालय र पञ्चेश्वर प्राधिकरणका उच्च अधिकारीलाई निर्देशन दिनुभएको छ। देउवाको भारत भ्रमणका क्रममा एक महिना अघि पञ्चेश्वरको डीपीआर तयार गर्ने सहमति भएको थियो। सहमति अनुसार मंगलबारदेखि भारतको नयाँ दिल्लीमा दुई देशका विज्ञ समूहबीच त्यस विषयमा दुई दिने बैठक हुँदैछ। भारतसँगको बैठकको पूर्व सन्ध्यामा आइतबार प्रधानमन्त्री कार्यालय सिंहदरबारमा सरोकारवाला निकायका पदाधिकारीसँगको बैठकमा देउवाले आयोजनाको उपभोग अनुसार परियोजनामा नेपालतर्फबाट कुल लागतको 37% र भारतले 63% लगानी गर्नुपर्ने सरकारको अडानमा कायम रहन समेत निर्देशन दिनुभयो। उहाँले भन्नुभयो, पञ्चेश्वर परियोजना सुरु भएको 21 वर्ष भयो, तर अझैसम्म कुनै उपलब्धि हुन सकेको छैन। अब नेपाललाई फाइदा हुने गरी पञ्चेश्वर परियोजनाको डीपीआरमा सहमति गर्नुहोस्। प्रधानमन्त्रीले महाकाली सन्धिमा उल्लेख भएको भारतलाई तल्लो शारदाका लागि कर्णालीको पानी दिने भन्ने बुँदा हटाउन पनि निर्देशन दिनुभएको छ। बैठकमा जल तथा ऊर्जा आयोगका सचिव माधव बेलवासेले सो परियोजनाको विस्तृत विवरणका साथै नेपाल र भारतको अडानका विषयमा प्रधानमन्त्रीलाई ब्रिफिङ गर्नुभएको थियो।
बुद्ध धर्मसँग सम्बन्धित लोपोन्मुख नाच चर्या नृत्यको संरक्षण र प्रवर्धनमा पाटनका बासिन्दा जुटेका छन्। उनीहरूले बालबालिका र युवा गरी 70 जनालाई 6 महिनाको नाच प्रशिक्षण दिएका हुन्। चर्या नृत्य बुद्ध धर्मको तान्त्रिक विद्याको एक कला मानिन्छ। यसमा कलाकारले ध्यान भावमा ढालिएर नृत्यद्वारा प्रस्तुति गर्ने गर्छन्। नाच प्रशिक्षण कार्यक्रम संयोजक प्रेरणा बज्राचार्यले संस्कृतिको संरक्षण र चर्या नृत्यको ज्ञान नयाँ पुस्तामा हस्तान्तरण गर्ने उद्देश्यले प्रशिक्षण आयोजना गरेको जानकारी दिनुभयो।
निर्वाचन आयुक्त सुधीर कुमार शाहले प्रदेश र संघीय संसदको निर्वाचनलाई लक्षित गरी जारी गरिएको आचार संहिता कुनै पनि हालतमा फिर्ता नहुने बताउनु भएको छ। कसैले भन्दैमा लागू भइसकेको आचार संहिता फिर्ता नहुने उहाँको भनाइ थियो। शनिबार सरकारका उपप्रधान एवं संघीय मामिला तथा स्थानीय विकास मन्त्री विजय कुमार गच्छेदारले राजविराजमा संसद र प्रदेशको निर्वाचनलाई लक्षित गरी अहिले नै निर्वाचन आचार संहिता लागू गर्दा सरकारको हातखुट्टा बाँधिएको र दैनिक कामकाज नै प्रभावित भएको भन्दै आचार संहिताबारे पुनर्विचार गर्न सरकारले आग्रह गर्ने बताउनु भएको थियो। सप्तरी सदरमुकाम राजविराजमा हिजो साँझ आयोजित पत्रकार सम्मेलनमा आयुक्त शाहले भन्नुभयो, निर्वाचन आयोगले सरकारसँग सोधेर आचार संहिता लगाएको होइन, आचार संहिता आयोगले जारी गर्ने हो। निर्वाचनलाई स्वच्छ र मर्यादित बनाउन जारी गरिएको यो आचार संहिता कसैको आग्रहमा फिर्ता हुँदैन। पहिलो संविधान सभाको निर्वाचनमा 86 दिन अघि, दोस्रो संविधान सभाको निर्वाचनमा 113 दिन अघि, प्रथम चरणको स्थानीय तह निर्वाचनमा 74 दिन अघि आचार संहिता लागू भएको स्मरण गराउँदै आयुक्त शाहले मङ्सिर 10 र 21 गतेका लागि तोकिएको प्रदेश र संसदको निर्वाचनका लागि पनि 86 दिन अघि आचार संहिता लागू गरिएको जानकारी दिनुभयो। उहाँले आचार संहिता निर्वाचन निष्पक्ष, स्वतन्त्र र भयरहित बनाउन लागू गरिएकाले यसको पालना गर्न सबैलाई आग्रह समेत गर्नुभयो।
बुटवलको फुलबारीमा स्थायी भारतीय पेन्सन क्याम्प बनाउन थालिएपछि स्थानीय सङ्घ संस्थाले विरोध सुरु गरेका छन्। अङ्ग्रेजहरूको युद्धमा जित हासिल गरेको स्थान मणिमुकुन्द सेन उद्यान लोप हुने भन्दै स्थानीयवासीले विरोध जनाएका हुन्। जितगढी सुरुङ मार्ग उत्खनन गर्ने प्रक्रियामा रहेकाले त्यसलाई समेत प्रभावित पार्ने गरी पेन्सन क्याम्पका स्थायी संरचना बनाइँदा ऐतिहासिक एवं पुरातात्विक धरोहर नष्ट हुने उनीहरूको चिन्ता छ। स्थानीय जनप्रतिनिधि मणिमुकुन्द सेन उद्यान समिति संरक्षण समिति बुटवल सामुदायिक वन उपभोक्ता समूहका प्रमुख प्रतिनिधिको संयुक्त बैठकले क्याम्पका तर्फबाट भइरहेको निर्माण कार्य तत्काल रोक्न आग्रह गरेको हुन्। यसमा सहयोग गर्न बुटवल उपमहानगरपालिका, जिल्ला समन्वय समिति, जिल्ला प्रशासन कार्यालय, भारतीय दूतावास, सेक्टर वन कार्यालय, जिल्ला सैनिक बोर्ड, इलाका प्रहरी कार्यालयलाई समेत उनीहरूले आग्रह गरेका छन्।
भक्तपुरको सूर्यविनायक नगरपालिका 9 गुन्डुकी पार्वती नगरकोटी मखमली फूल टिप्न र माला गाँस्नमा व्यस्त छिन्। विशेष गरी तिहारमा नभई नहुने मखमली फूल टिप्न र गाँस्न यतिखेर गुन्डु, ताथली लगायत क्षेत्रका महिला व्यस्त छन्। तिहार आउन करिब 2 महिना बाँकी छ, तर फूल खेती गरेका महिलाले असार अन्तिम सातादेखि माला गाँसेर बिक्री थालेका हुन्। मखमली फूलका लागि गुन्डु र चाँगुनारायणको ताथली प्रसिद्ध छन्। केही वर्ष अघिदेखि यस क्षेत्रका महिलाको मुख्य आय स्रोत मखमली फूल बनेको छ।
पार्वतीले भनिन्, फूलखेतीले महिलाहरूलाई आत्मनिर्भर बनाएको छ। दशैं तिहारका लागि अन्यत्र खर्च खोज्न जानु पर्दैन, चाडपर्व मनाएर पनि बचत निकाल्न सकिन्छ। प्रत्येक वर्ष यस भेगका महिलाहरूले मखमलीबाट 50,000देखि 1.5 लाख रुपियाँसम्म आमदानी गर्दै आएका छन्। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। नेपालको सिमेन्ट उत्पादनमा चीनको एक निजी कम्पनीले 36 अर्ब 75 करोड रुपैयाँ लगानी गर्ने भएको छ। चीनको होङ्सी नामक कम्पनीले नेपालको शिवम सिमेन्टसँगको संयुक्त लगानीमा नवलपरासीमा सिमेन्ट उद्योग खोल्न लागेको हो। 900 मेगावाट क्षमताका अरुण तेस्रो र माथिल्लो कर्णालीमा आएको वैदेशिक लगानी पछिको तेस्रो ठूलो लगानीको प्रतिबद्धता आएको लगानी बोर्डले जनाएको छ। राजधानीमा हिजो आयोजित एक कार्यक्रमका बीच बोर्डका प्रमुख कार्यकारी अधिकृत सीओ महाप्रसाद अधिकारी र चिनिया कम्पनी होङ्सीका निर्देशक बेफेङले परियोजना लगानी सम्बन्धी सम्झौता PIA हस्ताक्षर गर्नुभएको छ। हस्ताक्षर कार्यक्रममा अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्की तथा नेपालका लागि चिनिया राजदूत यु होङको समेत उपस्थिति थियो। सम्झौता अनुसार कम्पनीले नवलपरासीमा सिमेन्ट कारखाना स्थापनाका लागि सो रकम लगानी गर्नेछ। खानीका लागि आवश्यक ढुङ्गा भने पाल्पाको ज्यामिरेबाट निकालिने सम्झौतामा उल्लेख छ। सन् 2018 को पहिलो 3 महिनादेखि नै सिमेन्ट उत्पादन सुरु गर्ने भनिएको सो उद्योगबाट दैनिक 6000 मेट्रिक टन सिमेन्ट उत्पादन गर्ने लक्ष्य राखिएको छ। उत्पादन क्रमशः वृद्धि गरी दैनिक 12,000 टन पुर्याइने सम्झौतामा उल्लेख छ। उद्योगबाट 1000 भन्दा बढी नेपालीले प्रत्यक्ष रोजगारी पाउनेछन्। विदेशी लगानी भित्र्याउने नाममा बढी सहुलियत दिएको भन्दै सिमेन्ट उत्पादन गर्दै आएका नेपाली उद्योगीले भने लगानी बोर्डको आलोचना गरेका छन्। यसैबीच अहिले केही बेरमा प्रसारण हुने हाम्रो नियमित कार्यक्रम द हेडलाइन्समा हामी लगानी बोर्डका प्रमुख कार्यकारी अधिकृत सीओ महाप्रसाद अधिकारीसँग कुराकानी गर्नेछौँ। सुन्ने प्रयास गर्नुहोला।
दशैंका लागि उपत्यकामा करिब 66 करोड रुपियाँ बराबरका खसी बोका र च्याङ्रा भित्रिने भएका छन्। खाद्य संस्थान र चौपाया व्यवसायी संघ कलङ्कीले सो मूल्य बराबरको खसी बोका र च्याङ्रा भित्राउने तयारी गरेको हो। संस्थानका प्रवक्ता शङ्कर सापकोटाका अनुसार खसी बोका र च्याङ्रा खरिदका लागि 3 करोड 31 लाख रुपियाँ छुट्याइएको छ। सो रकमबाट 2500 खसी बोका र च्याङ्रा, 1500 खसी बोका र 1000 च्याङ्रा खरिद गरिनेछ। व्यवसायीले खसी बोका र च्याङ्रा गरी करिब 45,000 हाराहारीमा ल्याउने तयारी गरेका छन्। मागको आधारमा संख्या थप बढ्न सक्ने संघका अध्यक्ष दीपक थापाले बताउनुभयो। उहाँका अनुसार एउटा खसी बोकाको औसत मूल्य 14,000 रुपियाँ पर्छ, जसअनुसार करिब 63 करोड रुपियाँको आयात गर्ने तयारी भएको उहाँले बताउनुभयो। दशैंमा खसी बोकाको माग उच्च हुने भएको सोही अनुसार ल्याउन लागेको संस्थान र संघले जनाएका छन्।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। राष्ट्रसङ्घ र अन्तर्राष्ट्रिय समुदायको निरन्तरको आग्रहलाई व्यवस्था गर्दै उत्तर कोरियाले हिजो शक्तिशाली हाइड्रोजन बम परीक्षण गरेको छ। उत्तर पूर्वी किन्जु काउन्टी क्षेत्रको पुङ्गे री आणविक केन्द्रमा बम परीक्षण गरिएको हो। हालसम्मकै शक्तिशाली मानिएको हाइड्रोजन बम परीक्षणपछि कोरियाली प्रायद्वीपमा 6.3 रेक्टर स्केलको कम्पन महसुस गरिएको थियो। उत्तर कोरियाको यो परीक्षणले विश्वभर त्रास सृजना गरेको भन्दै भत्सना भएको छ। उत्तर कोरियाले अन्तर्महादेशीय ब्यालिस्टिक क्षेप्यास्त्रमा जडान गरी प्रहार गर्न सकिने अत्याधुनिक हाइड्रोजन बमको विकास भएको दावी गरेको छ। सरकारी टेलिभिजनले परीक्षण पूर्ण रूपमा सफल भएको दावी गरेको छ। साथै उसले क्षेप्यास्त्रमा हाइड्रोजन बम जडान गरी परीक्षण गर्दा कम्पन भएको समेत जनाएको छ। उत्तर कोरियाली समाचार संस्था केसीएनएले परीक्षणका क्रममा कुनै पनि विकिरण चुहावट नभएकाले वातावरणमा असर नपरेको दावी गरेको छ। सो संस्थाले आइतबार बिहान किम जोङ उनले हाइड्रोजन बमको निरीक्षण गरेको भन्दै तस्बिरहरू सार्वजनिक गरेको थियो। दक्षिण कोरियाली विज्ञहरूले सो बम यसअघिका भन्दा करिब 10 गुणा शक्तिशाली रहेको भन्दै हाइड्रोजन बम नै परीक्षण गरेको दावी गरेका छन्। राष्ट्रसङ्घ तथा अन्तर्राष्ट्रिय समुदायले आणविक परीक्षण नगर्न उत्तर कोरियालाई निरन्तर आग्रह गर्दै आएका छन्। उत्तर कोरियाले परीक्षण गरेको हाइड्रोजन बमले अन्य बमको तुलनामा कैयौं गुणा क्षति पुर्याउने विज्ञहरूले बताएका छन्। बम परीक्षणको विश्वका प्रमुख देश तथा सरकार प्रमुखले भने निन्दा गरेका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले ट्विट मार्फत उत्तर कोरियाका अभिव्यक्ति र क्रियाकलाप अमेरिका र सम्पूर्ण विश्वलाई नै खतरा रहेको प्रतिक्रिया दिएका छन्। उत्तर कोरियाले राष्ट्रसङ्घद्वारा पारित प्रस्तावहरू मान्नुपर्ने र परमाणु कार्यक्रम रोक्नुपर्ने चीनले टिप्पणी गरेको छ। चिनिया विदेश मन्त्रालयद्वारा जारी विज्ञप्तिमा भनिएको छ, उत्तर कोरियाले बढ्दो चासो र चिन्ताका बीच फेरि परमाणु बम परीक्षण गरेको छ। यस्तो कदमको चीन दृढतापूर्वक विरोध र निन्दा गर्दछ।
पाकिस्तानी पूर्व राष्ट्रपति परवेज मुशर्रफले पूर्व प्रधानमन्त्री बेनजीर भुट्टोको हत्याबारे लागेको मुद्दाको सामना गर्न देश फर्कने बताउनु भएको छ। पाकिस्तानी अदालतले भुट्टोको हत्या सम्बन्धी मुद्दामा सुनवाई गर्दै मुशर्रफलाई फरार अभियुक्त भएको बताएको थियो। अदालतले उहाँको नाममा रहेको सम्पत्ति रोक्का गर्न आदेश दिएको थियो। मुशर्रफद्वारा हिजो जारी वक्तव्यमा भनिएको छ, रावलपिण्डी प्रति आतंकवाद अदालतको फैसला मेरो विरुद्धमा छैन, त्यसैले पक्कै पनि म पाकिस्तानमा आउनेछु र सो मुद्दाको सामना गर्नेछु। उहाँले आफूलाई बेनजीर भुट्टोको हत्या आरोपमा मुछिएकोमा दुःख समेत व्यक्त गर्नुभयो।
अब खेल प्रसङ्ग। पूर्व world number 1 Russian Maria Sharapova US Open टेनिसको चौथो चरणबाटै बाहिरिएकी छन्। 19 महिनापछि ग्रान्ड स्लाम कोर्टमा फर्किएकी सारापोभा 16औं वरीयताकी लातभियन एनासिजा सेभेस्तोभासँग 2-1 सेटले पराजित हुँदै चौथो चरणबाटै घर फर्किएकी हुन्। पहिलो सेट 7-5ले आफ्नो पक्षमा पारेकी सारापोभाले त्यसपछिका दुवै सेट 6-4 र 6-2ले गुमाएकी थिइन्। अर्को खेलमा 9 वरीयताका अमेरिकी भेनस विलियम्स प्रतियोगिताको अघिल्लो चरणमा प्रवेश गरेकी छन्। बिना वरीयताकी स्पेनी सोरेज नाभारोलाई 2-1 सेटले पाखा लगाउँदै भेनस प्रतियोगिताको अघिल्लो चरणमा प्रवेश गरेकी हुन्। पुरुष एकलतर्फको खेलमा तेस्रो वरीयताका स्विस रोजर फेडरर र 12औं वरीयताका स्पेनी कारोनो बुस्टा आफ्ना प्रतिस्पर्धीलाई हराउँदै प्रतियोगिताको अघिल्लो चरणमा प्रवेश गरेका छन्। फेडररले 31औं वरीयताका जेनिफर लोपेजलाई 3-0ले पराजित गरेका हुन्। बुस्टाले भने बिना वरीयताका क्यानेडियन सापो भालोभलाई समान 3-0 सेटले स्तब्ध पारेका थिए।
अब मौसम सम्बन्धी जानकारी। मुलुकका अधिकांश स्थानको मौसम बदली भई पूर्व र मध्य क्षेत्रका केही स्थानमा आज वर्षा हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पश्चिमी भेगका एक दुई स्थानमा पनि छिटपुट वर्षा हुने महाशाखाको अनुमान छ। केही बेर अघि 22 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 26 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 5:44 भयो भने सूर्यास्त भरे साँझ 6:21 हुनेछ। हस्त कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। 8 बजे अर्को बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई साथी प्रकाश र म प्रतीक्षा बिदा माग्छौँ। नमस्कार।